दर्शकवृन्द नमस्कार। विनाशकारी बाढी आएको आज तेस्रो दिन भयो। यो तेस्रो दिनको अवस्था निकै भयावह छ। अस्पताल परिसरमा आफ्ना परिवारका सदस्यहरूलाई खोजिरहेका आफन्तहरूको त्यो पीडा हेर्नै नसकिनेछ। जब एम्बुलेन्स शव ल्याएर आउँछ, पीडित परिवारले फोटो देखाउँदै मेरो मान्छे हो भन्दै सोध्नुहुन्छ। अधिकांश शव छेद विच्छेद भएकाले पहिचान गर्नै गाह्रो भइरहेको छ। दर्शकवृन्द, यो तेस्रो दिनको अवधिमा बल्ल बेपत्ताहरूको सूची सार्वजनिक भएको छ। त्यसैगरी उद्धारको कार्य के कसरी भइरहेको छ, सरकारको सक्रियता कस्तो छ, अहिलेसम्म भौतिक क्षति के कति भएको छ, यसबारे विस्तृत रूपमा चर्चा गर्नेछु। अहिलेसम्म 400 भन्दा बढी शव फेला परिसकेका छन् भने 977 जना सम्पर्कविहीन भएको विवरण प्राप्त भएको छ। राष्ट्रिय जोखिम विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार भोटेकोशी बाढीपछि बेपत्तामध्ये धादिङमा 33, नुवाकोटमा 28, रसुवामा 17, गोरखामा 32 विभिन्न मानव अङ्ग सहित गोरखामा 32 विभिन्न मानव अङ्गसहित, नवलपरासी पूर्वमा 87, नवलपरासी पश्चिममा 27, चितवनमा 137 र तनहुँमा 28 जनाको शव फेला परेको हो। यस्तै उक्त बाढीपछि सम्पर्कविहीन 977 जनामा नेपाल प्रहरीका 28 जना, नेपाल सेनाका 45 जना, सशस्त्र प्रहरी बल नेपालका 13 जना, अध्यागमन कार्यालयका 4 जना, भन्सार कार्यालयका 13 जना, रसुवाका 161 जना, मकवानपुरका 66 जना, विदेशी नागरिक 517 जना, नेपाल घुम्न आएका विदेशीमै बस्ने नेपाली नागरिक 127 जना र नुवाकोटका 1 जना को विवरण प्राप्त भएको छ। यस्तै बाढीमा परी घाइतेको सङ्ख्या अहिलेसम्म 73 जना पुगेको प्राधिकरणले जनाएको छ, जसमा रसुवाका 43 जना, धादिङका 3 जना र नुवाकोटका 27 जना रहेका छन्। दर्शकबिन, दुःखको कुरा के छ भने आज 3 दिन भइसक्दा समेत कतिजना, ठ्याक्कै कतिजना बेपत्ता भएका छन् भन्ने यकिन नै गर्न गाह्रो भइरहेको अवस्था छ। अहिलेसम्म त्यो ठ्याक्कै विवरण प्राप्त भएको छैन। एकदमै त्यहाँको अवस्था चाहिँ आजसम्म पनि भयावह छ। शवहरू चाहिँ छेद विच्छेद भएको अवस्था छ। निकै कठिन घडी छ अहिले चाहिँ। त्यसै गरी दर्शकबिन, बालेन सरकारले चाहिँ के कस्तो तीव्रता देखाइरहेको छ, उद्धारमा खोजी कार्यमा के कस्तो प्रयास गरिरहेको छ, यसबारे पनि हामी विशेष चर्चा गरौँ। खोजी तथा उद्धार कार्यलाई उच्च प्राथमिकता दिँदै नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका कुल 13,295 सुरक्षाकर्मी परिचालन गरिएको छ। यसमा नेपाल प्रहरीका 7,550, नेपाली सेनाका 4,200 र सशस्त्र प्रहरी बलका 1,845 जना रहेका छन्। हवाई तथा स्थल मार्गबाट पनि उद्धार कार्य निरन्तर भइरहेको छ। रसुवा, नुवाकोट र धादिङ लगायतका प्रभावित क्षेत्रमा फँसेका नागरिकहरू तथा सुरक्षाकर्मीलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने कार्य जारी छ। प्रभावित नागरिकको तत्काल राहतका लागि रसुवामा 1 करोड, नुवाकोटमा 1 करोड र धादिङमा 50 लाख रुपैयाँ परिचालन गरिएको छ। त्यसैगरी चाउचाउ, biscuit, sleeping bag, mattress, blanket लगायतका राहत सामग्री 10 ट्रक पठाइएको छ भने थप खाद्य तथा गैरखाद्य सामग्री हेलिकप्टर मार्फत समेत प्रभावित क्षेत्रमा पुर्याइँदैछ। त्यस्तै प्रभावित क्षेत्रमा अस्थायी राहत शिविर सञ्चालन गरी खानेपानी र आवश्यक आधारभूत सेवाको व्यवस्था गरिएको छ। Nepal Red Cross, Nepal Scout, Lions Club वा अन्य स्वयंसेवी संस्थाका संयन्त्र समेत राहत र उद्धारमा परिचालन गरिएका छन्। रेड क्रसबाट करिब 30,000 जनालाई पुग्ने राहत सामग्री प्रभावित क्षेत्रमा पठाइएको अहिलेसम्मको विवरण प्राप्त भएको छ। त्यसैगरी सडक, पुल, खानेपानी, विद्युत तथा दूरसञ्चार लगायत अत्यावश्यक पूर्वाधारको तत्काल पुनर्स्थापनालाई उच्च प्राथमिकता दिएको छ। सम्बन्धित मन्त्रालय, विभाग तथा निकायलाई आवश्यक जनशक्ति, उपकरण र स्रोत तत्काल परिचालन गरी क्षतिग्रस्त संरचनाको क्षति मूल्याङ्कन र पुनर्सञ्चालनका लागि द्रुत गतिमा अघि बढाउन निर्देशन गरिएको छ। दर्शकबिन, उद्धार कार्यलाई समग्र रूपमा हेर्ने हो भने अहिले बालेन सरकारले निकै जागरुकता देखाएको छ, तत्परता देखाएको छ। यसमा बालेन सरकार निकै प्रयास गरिरहेको छ, जसले गर्दा विपक्षी दल नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, राप्रपा, श्रम संस्कृति पार्टी लगायतका विपक्षी दलहरूले पनि सरकारलाई स्वयंसेवक खटाएर भए पनि साथ दिइरहनु भएको छ। यसमा चाहिँ सरकारी पक्षले पनि विपक्षी दलको समर्थन गरेको अवस्था छ। यसरी सबै जुटेर चाहिँ यो खोजी कार्य, उद्धारको कार्यलाई एकदमै राम्रो तरिकाले, व्यवस्थित तरिकाले गरिरहेका छन्। अब लागौँ दर्शकबिन, पीडित परिवारको कहाली लाग्दो अवस्था छ। हामी अब यतादेखि तपाईँको त्यो विवरण देखाउनेछौँ, विवरण देखाइसकेका छौँ भने अब पीडित परिवारको कहाली लाग्दो अवस्था पनि तपाईँहरूलाई देखाउनेछौँ। रसुवामा बाढी परेर बेपत्ता भएकाहरूको खोजीमा परिवारका सदस्यहरू लागिरहेका छन्। परिवारका सदस्य नभेटेकाहरूको काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा आफन्तहरूको भिड लागेको छ। उनीहरूले कहिले आफ्ना आफन्तको तस्बिरसहित हराएको सूचना भनेर भित्तामा टाँसिरहेका छन् भने कहिले सरकारी तथ्याङ्कमा आफ्ना मान्छेको नाम भेटिन्छ कि भनेर खोजी गरिरहेका छन्। उनीहरू आफ्ना मान्छे भेटिने आशामा छन्। रसुवा, नुवाकोट लगायत क्षेत्रबाट उद्धार गरेर त्रिवी शिक्षण अस्पतालमा ठूलो सङ्ख्यामा घाइतेहरूलाई ल्याइएको छ। अस्पतालमा अहिले उद्धार गरेर ल्याइएका भन्दा धेरै आफन्तको खोजीमा रहेकाहरूको भिड लागेको देखिन्छ। यस्तै भीषण बाढीले आफन्त गुमाएका परिवारको पीडा अहिले चितवनसम्म आइपुगेको छ। बाढीमा बेपत्ता भएकाहरूको खोजीमा आफन्तहरू भरतपुरका अस्पतालदेखि शवगृहसम्म धाइरहेका छन्। कसैको हातमा आफन्तको तस्बिर छ त कसैको आँखामा आँसु। मनमा एउटै आशा छ, कतै हाम्रो मान्छे भेटिन्छ कि। यही आशासँगै अर्को भय पनि छ, कतै आउने अर्को शव आफन्तकै त होइन। भरतपुरमा स्थापना गरिएको शव पहिचान केन्द्र बाहिर बिहिबार बिहानैदेखि यस्तै पीडा बोकेका आफन्तहरूको भिड लागेको थियो। त्यो भिड आज शुक्रबार बिहानसम्म पनि त्यस्तै छ। हरेक पटक एम्बुलेन्सको साइरन बज्दा साथ उनीहरू दौडिएर एम्बुलेन्सतर्फ पुग्छन् र केही छिनका लागि सबैका आँखा शव बोकेको एम्बुलेन्समै अडित छन्। एम्बुलेन्सको ढोका खुल्छ, शव निकालिन्छ, आफन्तहरू तस्बिरसँग अनुहार मिलाउन थाल्छन्। कसैको खोजी सकिएको छ, कसैको प्रतीक्षा फेरि लम्बिएको छ। दर्शकबिन, यस्तो अवस्था छ। अहिलेसम्म न सास भेटिएको छ न लास भेटिएको छ। कति पीडा होला, 3 दिन भइसक्दा समेत यस्तो भयावह अवस्था छ। त्यसै गरी दर्शकबिन, अर्को सबैभन्दा गम्भीर विषय के छ, कठिनाइको विषय के छ भने शव व्यवस्थापन गर्नमा निकै कठिनाइ भइरहेको छ। रसुवाबाट बाढीले बगाएर चितवन ल्याएका शवको सङ्ख्या बढ्दै गएपछि भरतपुरमा छुट्टै शव पहिचान तथा संरक्षण केन्द्र निर्माण गरिएको छ। भरतपुर महानगरपालिका 10 स्थित औद्योगिक व्यवसाय विकास प्रतिष्ठानको पुरानो भवनमा तयार गरिएको केन्द्रमा करिब 250 वटासम्म शव राख्न सकिने व्यवस्था गरिएको छ। भरतपुर अस्पताल तथा अन्य अस्पतालका शवगृहमा 50 वटा मात्रै राख्ने क्षमता भएकाले थप शव व्यवस्थापनका लागि यो केन्द्र तयार गरिएको हो। चितवनका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालका अनुसार तत्कालका लागि तापक्रम मिलाएर शव संरक्षण गर्ने व्यवस्था गरिएको छ। बाढी प्रभावित आफन्तलाई खाना तथा बसोबासको व्यवस्था समेत मिलाइएको उहाँले बताउनुभयो। दिनभर एम्बुलेन्सहरू आउँछन्, शव ल्याउँछन्, आफन्तहरू दौडिन्छन्, फेरि अर्को साइरन सुनिन्छ, फेरि उही अनुहारलाई एम्बुलेन्सतर्फ दौडिन्छन्। शव खोजी तथा व्यवस्थापनका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र महानगर प्रहरी परिचालन गरिएको छ। यस्तो अवस्था छ दर्शकबिन, भेटिएका शवहरू पनि कसैको हात छैन, कसैको हात मात्रै भेटिएको छ भने कसैको खुट्टा छैन, कसैको टाउको छैन। यस्तो अवस्थामा शव पहिचान गर्न गाह्रो भइरहेको छ। यो 3 दिनको अन्तरालमा यस्तो अवस्थासँग जुझ्नु परेको छ सिङ्गो नेपालले। त्यसै गरी दर्शकबिन, यहाँ अनि के हो त त्यो तालको वास्तविकता, आजसम्म त्यसको के के अपडेट आएको छ, यसबारे पनि हामी विशेष चर्चा गर्नेछौँ। अहिलेसम्मका तपाईँहरूका अध्ययन र के के भइरहेको छ, त्यो तालमा कति पानी जम्मा भएको छ, यसबारे पनि तपाईँहरूलाई हामी त्यो देखाउनेछौँ। भयानक रसुवा बाढीले निम्ताएको अकल्पनीय विपदसँग सिङ्गो नेपाल जुधिरहेका बेला फेरि अर्को सङ्कट आउन थालेको हो। दर्शकबिन, नेपालका दुई नदीको दोबारमा एउटा यस्तो ताल निर्माण भएको छ, त्यो ताल फुटे फेरि विनाशकारी बाढी आउने अनुसन्धानले देखाएको हो। चीनको जलस्रोत मन्त्रालयले नेपालको छोचेन खोला र पुरेपु साङ्पो नदीको सङ्गम नजिक ठुलो प्राकृतिक बाँधयुक्त ताल ब्यारियर लेक बनेको खुलासा गरेको छ। चिनिया सरकारी टेलिभिजनका अनुसार उक्त तालमा करिब 20 लाख घनमिटर पानी जम्मा भइसकेको छ र तालबाट पानी बाहिरिन थालेको छ। यो एकदमै जोखिमपूर्ण हो। ताल भरिसकेको अवस्था छ भने तालबाट फेरि पानी बाहिरिएको अवस्था चाहिँ अनुसन्धानले देखाएको छ। आगामी 3 दिनमा यो तालमा थप 30 लाख घनमिटर पानी जम्मा हुने अनुमान गरिएको छ। पानी जम्मा हुने अनुमान गरिँदा यसले ताल फुट्ने जोखिम उच्च बनाएको चिनिया अधिकारीहरूले बताएका छन्। ग्लोबल टाइम्सको समाचारमा यो उल्लेख गरिएको छ। त्यसैगरी सम्भावित जोखिमलाई ध्यानमा राख्दै चीनको जलस्रोत मन्त्रालयले तालको अवस्थाको निरन्तर निगरानी गरिरहेको छ। चीनले नेपाललाई समयमा सतर्कता अपनाउन आग्रह गरेको छ। यसैबीच नेपाल तिब्बत सीमामा बुधबार आएको आकस्मिक विनाशकारी बाढी आउनुको कारण पनि दर्शकबिन मोटामोटी रूपमा पत्ता लागेको छ। उक्त हिमनदी भत्किएपछि आएको बाढी आएको चाहिँ प्रारम्भिक रिपोर्टले देखाएको छ। प्रारम्भिक अनुसन्धानबाट यस्तो देखिएको वैज्ञानिकहरूले बताएका छन्। यस घटनाले हिमताल क्षेत्रमा तीव्र गतिमा पग्लिएको हिउँ र हिमनदीबाट बढ्दो जोखिमलाई समेत उजागर गरेको छ। सुरुवाती रिपोर्टमा भूकम्प गएको बताएपछि भूकम्पका कारण पहिरो खसेको र त्यसपछि बाढी आएको धेरैले अनुमान गरेका थिए। तर अमेरिकी भूगर्भ सर्वेक्षण USGSले पछि विपदको कारण हिमनदी भत्किनु रहेको स्पष्ट पारेको छ। यसैबीच अब नेपाल, भारत र चीन मिलेर जलवायु परिवर्तनसँग जुझ्नुपर्ने अवस्था रहेको राजसभाका सभापति रवि लामिछानेले बताउनु भएको छ। उहाँले आह्वान पनि गर्नुभएको छ, हामी सबै मिलेर यो अवस्थासँग जुझ्नुपर्छ भनेर उहाँले भारत र चीनलाई पनि आग्रह गर्नुभएको छ। दर्शकबिन, त्यसै गरी अब के कति क्षति भयो त्यसतर्फ पनि प्रवेश गरौँ। अहिलेसम्म मोटामोटी 2 खर्बभन्दा माथिको क्षति भएको नेपालले त्यो क्षति बेहोरेको चाहिँ विवरणहरू आएका छन्। विभिन्न अध्ययनले देखाएको छ। बाढीका कारण 21वटा पुल पूर्ण रूपमा क्षति भएका छन्। रसुवामा मात्रै 40 किलोमिटर सडक बगाएको अवस्था छ। भोटेकोशी नदीमा आएको बाढीका कारण रसुवामा करिब 40 किलोमिटर सडक पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। बेत्रावतीदेखि मैलुङ हुँदै स्याप्रुबेसी रसुवागढी जोड्ने सडक पूर्ण रूपमा क्षतिग्रस्त भएको हो। गल्छीदेखि त्रिशुलीसम्मको करिब 10 किलोमिटर सडक समेत बन्द अवस्थामा छ। यसैगरी पृथ्वी राजमार्ग अन्तर्गत करिब 13 किलोमिटर सडक लेदोले भरिएको अवस्था छ। लेदो हटाएर सडक सञ्चालनमा ल्याउने कार्यलाई पहिलो प्राथमिकतामा राखी काम भौतिक पूर्वाधार विकास मन्त्रालयले गरेको जनाइरहेको छ। बाढीका कारण 41वटा पुल पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। सरकारसँग 50 मिटरसम्म लम्बाइका 7वटा बेली ब्रिज रहेको मन्त्रालयले जनाएको छ। आवश्यकता र सम्भावनाको पहिचान गरी ती बेली ब्रिज जडान गर्ने काम अघि बढाइएको उल्लेख छ। भारत र चीन सरकारबाट पनि आवश्यक बेली ब्रिज तत्काल उपलब्ध गराउने प्रतिबद्धता प्राप्त भएको छ। यो चरणमा पृथ्वी राजमार्ग सञ्चालनमा ल्याउने र रसुवालाई सडक सञ्जालसँग जोड्ने गरी काम अघि बढाइएको छ। त्यसका लागि बेत्रावतीमा बेली ब्रिज राख्ने तयारी भइरहेको छ। बेत्रावतीसम्मको सडक सञ्चालनमा नआएसम्म धुन्चे हुँदै स्याप्रुबेसी पुग्न सक्ने अवस्था छैन। सडक खुलाउने कार्यलाई तीव्रता दिन सरकारले उपलब्ध गराएका 10वटा र निजी क्षेत्रबाट उपलब्ध भएका 10वटा गरी कुल 20वटा उपकरण परिचालन गरिएको छ। दर्शकबिन, अवस्था यस्तै छ। क्षतिले चाहिँ एकदमै भयावह अवस्था बनाएको छ। सबको अवस्था पनि त्यस्तै छ र यो अवस्थामा तपाईँको सामाजिक सञ्जालमा भ्रम पर्ने, लासबाट चाहिँ सुन चोर्ने अनि सिलिन्डर चोर्ने लगायतका कामहरूमा संलग्नहरूमाथि प्रहरीले निगरानी बढाएको छ। दुईजनालाई पक्राउ गरेको छ। त्यसै गरी सरकारले राज्य कोषमा सञ्चालन गर्न भनिएको पैसा चाहिँ आफै मिलेर त्यहाँ क्युआर राख्ने सामाजिक सञ्जालमा यस्ता गतिविधि भइरहेका छन्, तिनीहरूमाथि पनि प्रहरीले निगरानी बढाएको छ। यदि तपाईँहरूले पनि यस्ता घटना भएका देख्नुभएको भए चाहिँ त्यो जानकारी तुरुन्त नेपाल प्रहरीलाई गराउनुहोला। यो विपदको घडीसँग हामी सबै जुधेर माथि उठ्नुपर्छ। फेरि चाहिँ हामीले चाहिँ पुरानै अब लयमा फर्किनुपर्छ। अहिलेसम्मको अपडेट यत्तिकै छ दर्शकबिन, फेरि पनि अपडेट लिएर उपस्थित हुनेछु। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।